Yo. उनी घरमा जहिले आमालाई सघाउँथिन्, कसैले नसके आफै दाल भात पकाउँथिन्। बिहान समयमा भाइलाई स्कुल पुर्याउँथिन् अनि दिउँसोभरि जङ्गलमा गाई भैँसी चराउँथिन्। मात्र 13 वर्ष कि उनलाई पढ्ने मन त थियो, तर बुवाले उसको उनलाई पढाए भन्दथ्यो। छोरीको भलाइ भन्दा फाइदा र घाटा सोध्दथ्यो। बिहे गर्दिन तन्दथ्यो, तर दाइजोले जसको थियो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो, आफूलाई लाउरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यति बेला किसानले आफ्नो गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ समाउन थाल्यो। अब किसान दङ्ग भो, उसको मन प्रसन्न भो, भोलि नै पण्डितलाई साई तेराउनु पर्छ भनिदियो। उसको घरमा अरू कसैको रोजाइकै चल्दथ्यो, जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो। लास्टमा राम्ररी सुन्नु होला है। आज उनी खै छिन् अँध्यारो कोठामा एक्लै, शरीरभरि घाउ छन् तर पीडा भने बेग्लै। रुँदा रुँदा आँखा दुवै सुन्निएका छन्, उसको मनको खाल्टो कहिले पुरिएला छन्। एउटा आश दियो उसमा नयाँ जीवन बनाउने, बितेका दिन बिर्सी वर्तमान अघि बढाउने। तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ, उसको श्रीमान त भारतमा केटी दलाल पो रहेछ। कयौँ पटक लुटिसकिन्, सयौँ पटक टुटिसकिन्, सिसा त होइन तर भित्रैबाट फुटिसकिन्। आजका दिनसम्म कयौँ ग्राहकसँग सुतिसकिन्, भागेर उम्किन सही समयलाई कुरिरहिन्। एउटा दिन थियो उनी एक्कासी बेहोस भइन्, त्यसको 6-7 महिनामा उनी एक आमा बनिन्। आज उसको चुलो आफ्नै शरीरबाट बल्दछ, तर समाजले उसलाई एक वेश्या मात्र भन्दछ।